लागेको अब स्केटिङ खेल्न।
फेरि घुम्न जाने।
कहाँ जाने घुम्न?
नानीलाई लिएर।
नानीलाई लिएर। ओ my God, गहुँ सर आमा, यो त पाकिसक्यो क्या हो गहुँ ला। Hello everyone, welcome back to my channel. Hope you guys सबजना सन्चै हुन्छ होला र हामी पनि एकदम सन्चै हुनुहुन्छ। अहिले चाहिँ बजेर म मेरो मम्मीको मम्मी यहाँ चाहिँ अहिले नुहाउन लाग्नु भयो। अहिले चाहिँ 3 बजिरहेको छ कि, लास्टै गर्मी छ क्या अहिले। बिहान भ्लग स्टार्ट गरौँ भनेको, बिहान अब त्यस्तै भयो, टाइम मिलेन। अहिले चाहिँ हामी उता एकछिन बजारसम्म पुगेर आएको। अनि यहाँ चाहिँ अहिले यस्तो गर्मी छ कि अहिले, तर भित्र चाहिँ गर्मी छ, तर बाहिर हावा सरर आइरहेको क्या यहाँ। अहिले चाहिँ हामी हाम्रो मामा घर छौँ। अघि नै खानासाना खाएर एकछिन रेस्ट गरेर अनि एकछिन बजार पुगेर अहिले चाहिँ यहाँ यसो भिडियो स्टार्ट गरौँ भनेर हो। तर यता ठाउँ त मिठो रहेछ होइन। अब खासमा हिजो चाहिँ अब हिजो आएको हामी यहाँ, हिजोको भिडियो कतिले हेर्नुभयो, हिजोको भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ यहाँ आएको। तर किन आएको भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यहाँ हाम्रो सानोतिनो घर निर्माण हुँदैछ होइन। म देखाइदिन्छु यता। यो चाहिँ मामा घर, उतापट्टि चाहिँ हाम्रो यहाँ बन्दै है। उता बाबा मम्मी हुनुहुन्छ, यहाँ चाहिँ घर बन्दैछ। त्यही भएर गर्मी त गर्मी छ, तर छिटै कालो हुन्छ होला हौ। यता बसेर हेर्नु अनुहारै कति गोरो पो होला, तर अलिअलि गोरो त छु। त्यो अब एकछिन रेस्ट गर्छु। अहिले बाबु नानी स्कुल गएको छ, बाबु नानी आएपछि। उयो त्यो के हो, त्यो माल साप्रो हो क्या हो? कस्तो टल्केको पनि आयो जुम गर्दाखेरि। अस्ति भएर त्यस्तै भइरहेको। कहाँ गयो? ओ उहाँ गयो। कहाँ हो र हो र? कहाँ जाने यार नानी आएपछि?
घुम्न।
घुम्न। ल फाइनल्ली यहाँ बाबु पनि आइपुगिसकेको छ। अनि म चाहिँ सुतिरहेको छु हो, फ्यान लाएर लास्टै गर्मी भइरह।
फेरि सेटान।
म चाहिँ भर्खर उठेर मुख धुन लाग्छु हो, दिनभरि निदाइएछ। लास्टै गर्मी गर्मी त बाहिर निस्किन नि अलि नसक्यो। अहिले चाहिँ मुखसुख धोएर एकछिन मुख सुख धोएर अब बाबुलाई लिएर एकछिन बाहिर जान्छु। त्यही हो, यी घाम अघि वा माथि थियो, अहिले त यहाँ तल आइसक्यो। अब चिसो चिसो हुन लागिसक्यो। अब कहाँ जान आएको रे हामी?
बारुवा।
हँ?
बारुवा।
बरुवा किन?
स्केटिङ पार्क खेल्न।
ओ।
स्केटिङ खेल्न।
तिमीलाई स्केटिङ खेल्न आउँछ?
अँ।
हँ?
अँ।
मलाई पनि सिकाइदेऊ है, मलाई आउँदैन नि फेरि।
यति यति आउँछ र नि।
बाबु चाहिँ स्केटिङ खेल्न भनेर हामी दुईजना चाहिँ स्केटिङ पार्क जान लाग्यो।
फेरि घुम्न जाने।
कहाँ जाने घुम्न?
नानीलाई लिएर।
नानीलाई लिएर।
दिदीलाई।
दिदीलाई लिएर। अनि किन दिदीलाई नल्याएको अहिले? पर्खिनु पर्थेन दिदीलाई? हँ? ओइ।
नानीलाई दिदीलाई खेल्न ल्याउँदिन स्केट।
हो। ल अहिले चाहिँ हामी यहाँ ठ्याक्क कहाँ श्री जनता आधारभूत विद्यालय सुस्ता 1 बरुवा नवलपरासी सुस्ता, यो सुस्ता गाउँपालिका होइन, यो गाउँपालिका हो कि हो? ल ठिक छ, हामी यहाँ आइपुगिसकेको छौँ। अब यहाँबाट अलि उता परसम्म हो। मैले जानिनँ भने बाबुले सिकाइदिनु पर्छ नि है।
ल।
बाबुको नाम के एकचोटि भनिदेऊ।
अस्तिच।
सबैलाई नमस्ते भनिदेऊ एकताल।
नमस्ते।
सबैजनालाई।
नमस्ते।
खै त नमस्ते सबैजनालाई भनौँ न।
सबैजना नमस्ते।
ल हामी दुईजना चाहिँ जानु लागेको अब स्केटिङ खेल्न। म त आउँदैन, म खेल्न त आउँदैन, यसो एकचोटि सर हानेर मात्र आउँछ। तिमीले त पुरै आउँछ हो?
आउँछ।
हँ? ल हामी चाहिँ त्यो जानु लागेको।
उसमा समातेर हिँड्नै।
केमा?
फेरि हजुर लोट्न
तिमी अगाडि ओ काले के छ? ओइ डराउनु चाहिँ क्या हो। ल ठिक छ, अब हामी त्यहाँ जान्छौँ स्केटिङ पार्क, स्केटिङ पार्क होइन, त्यहाँ गएर भेट्छौँ। ल ल,
ए 50 रुपियाँको के गर्ने? ए 100 रुपियाँ के गर्ने?
के अरे?
100 रुपियाँको के गर्ने?
त्यो खाने अहिले पछि हामी। ल अहिले चाहिँ हामी बरुवा स्केट पार्क आइसक्यौँ। ल आऊ ल।
हजुरले राख्नु न।
के?
मेरो गोजीबाट
ए हजुर हो बुवा, कति हो घन्टा कसरी छ र?
घन्टाको 100 रुपियाँ, आधा घन्टा खेले 50।
ए आधा घन्टा मात्र खेल्ने है दुईजना। धेरै नखेल्ने कति बजेर? कति बेर नानी आइपुग्छ। आधा घन्टा दुईजनाको है।
पसन्द।
यहाँ त खाली रहेछ, कोही नै आएन क्या हो? ल
अब आउँदैन, आउँदैन।
यहाँ चाहिँ कोही अहिले चाहिँ कोही आएको छैन है। अहिले हामी दुईजना चाहिँ चट्टै खेल्छौँ यहाँ बरुवा स्केट पार्क। यो चाहिँ ओ my God, तर मान्छे भएको अझ मजा हुन्थ्यो, कोही छैन। हँ? ल यहाँ बाबु चाहिँ रेडी भइसक्यो। ल जाऊ त, जाऊ त। ओइ जान्दो रहेछ त्यसले त। ल म पनि यहाँ रेडी भइसकेको छु। मलाई त खासै खेल्न आउँदैन।
यहाँ पाइपमा समातेर हिँड्नु।
पाइपमा समातेर हिँड्छ।
ल यहाँ त बत्ती नै बल्दो रहेछ त। ल म एकछिन सर जान्छु। ल म चाहिँ खेल्न जानु लागेको, खासै आउँदैन मलाई है। ल पहिला गोर्खा हुँदाखेरि चाहिँ एक दुईचोटि खेलेको थिएँ, त्यसपछि अहिलेसम्म खेलेको छैन क्या। भर भर जान्नु लाग्थेँ। ए ला ल। पर्फेक्ट चाहिँ छैन क्या। तिमीलाई त देखिरहेको त, म लडा लडै गरेँ। गगन म चाहिँ ओहो, तिमी त खतरा सक्ने रहेछ अनि म त सक्दै सक्दैन होला।
म गएँ फेरि।
बाबुहरू जाने आफू जाने क्या यस्तो छ। एउटा कोक दिन्न बुवा। त्यसरी जानै सक्दैन कि म त। एकचोटि हो यहाँबाट गएर।
म खाने हो अब यो। म सबै खाने हो नि बेला।
ला।
धेरै छ। यहाँ बाबुले आफूले जाने भनेर हाँसिरह। हामी आइपुगेका छौँ अहिले बरुवा, उठ्नै नसक्ने हो के हो, बरुवा स्केट पार्कमा हामी अहिले खेल्दैछौँ। यी तपाईँहरू पनि आउन सक्नुहुन्छ यो बर्दघाट यता सर। अहिले हेर लड्यो भने मोबाइल फुट्छ अरे, गाह्रो त्यो पो छ त नि। जान्ने मान्छेलाई पो डर हुन्न, नजान्नेलाई त यस्तै हो। ल हामी चाहिँ अहिले घर आइपुगिसकेँ स्केट खेलेर। अलिअलि बरफ छ, गर्मी भयो एकछिन बरफ खाएर।
अब घुम्न जानु भन्नु, अब घुम्न जानु भन्नु।
के अरे अरे दिदीलाई बोलाउँ। यहाँ चाहिँ नानी आइपुगिसकेछ स्कुलबाट ढिलो गरेर। हामीले नानीलाई लानै पाएन है।
ल बरफ खा।
ए नानीलाई के के ल्याइदियो खानेकुरा। जाउँ घुम्न है। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै नानीहरूको स्कुलमा चाहिँ नानी बाबुको स्कुलमा आइपुगिसकेछौँ।
3 नम्बर हो, 3 नम्बर।
यहाँ दुईजनालाई लिएर आएको कि घुम्न रातिमा। नानी कस्तो लाग्दैछ?
राम्रो राम्रो
हँ बेनासँग कस्तो लाग्दैछ?
राम्रो।
अबदेखि नलजाऊ है, है तिमी त लजाउँछ क्या, हेर न अहिले पनि लजाएको।
ल
यता हेर, सबैलाई हाई भनिदेऊ ल, हेलो भन। बाबुले त अघि भनिसक्यो है। ल यो चाहिँ ओएसिस मोडल एकाडेमी हो स्कुलको नाम चाहिँ। खासै देखिएन, राति भइसक्यो। आज नानीको स्कुल चाहिँ अलिकति ढिलो भएर चाहिँ बाबु र नानीलाई राम्रोसँग घुमाउनु पाइनँ।
हान पनि स्कुल।
अब अर्कोचोटि चाहिँ घुम्नुपर्छ ल है।
ल भोलि भोलि
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ किनभने अब रात परिसकेको छ। अब कति बज्यो नानी? त्यो 6:30 7 कति बज्यो? होइन 7 त बज्यो होला, किनभने 6:30 बजी त उज्यालै हुन्छ त। ठिक छ, अब जान्छौँ। के ओएसिस मोडल एकाडेमी। ल
देखेर
ओएसिस मोडल एकाडेमी स्कुल चाहिँ यहाँ छ। ल अब त मैले बिर्सिन्न अब नानीहरूको स्कुल। ल अब जाने है अब है।
ल भोलि जाँदा पनि हेर्नु हेर्नु
ओ खतरा देखियो त। ल
होइन, भोलि छोडिदिनु हामीलाई।
बिहान बिहान त गाडी आउँछ नि नानी लिन
होइन, 9 बजे 30 बजे आउँछ।
हो, छोडिदिने।
मलाई त पर्दैन, म पर्छ, म एक्लै त म चाहिँ एक्लै जाँदै।
ल भोलि हेर्ने है त।
म रिवाजलाई लिएर आउँछु, रिवाजलाई।
ल ठिक छ, अब हामी जान्छौँ है।
अब मेरो दाइ आउँछ कि नै?
होमवर्क गर्नु पऱ्यो नि त अनि, हो होमवर्क गर्नु पऱ्यो बल्ल हामी त।
खै होमवर्क?
ए
म भइसकेको स्कुलमा भए
होमवर्क गर नानी।
नानीले त स्कुलमै गऱ्यो होला है।
अनि पढ्न त ल बाबु ल।
मलाई हो। ए
ओहो
मलाई ठुलो
के हो त्यो रक्सी खायो यसले, रक्सी खाएर पढे।
पानी हो, पानी पानी।
ल अहिले चाहिँ हामी घर आइपुगिसक्यो। इस नानीले यहाँ के के खाँदैछ, बाबु होमवर्क गर्दैछ। नानीले त भ्याइसक्यो होइन,
होइन, बाबुको मोबाइल लिन जानु।
जान्न कि?
अहिले
ल ठिक छ, अब एकछिन हात खुट्टा धुन्छ, रेस्ट गर्छु एकछिन है। हात खुट्टा धुनु पर्दैन हात खुट्टा
अनि बाबुको मोबाइल लिन जाने
कता?
त्यहाँ टाढा छैन नजिकै छ।
हिजो राति के भनेको थाहा बाबुले?
के भन्छ?
हिजो राति मलाई उठेर भेना भेना हजुरको मोबाइलको लक कति हो नि?
म त सपनामा भनेको नि, साँच्चैको।
अनि पछि यसो उठेर म हेरेँ, अनि के भनेको बाबु, के भनेको भनेको फुइँ फुइँ निदाएर बसिरहेको फेरि।
म सपनामा भन्थेँ।
ल रेस्ट गर्छु एकछिन।